दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ, दुर्गा प्रसाईको दाबी, विगतमा भनेका धेरै कुरा मिले, बालेन र सोभिताबारे थप खुलासा गर्दैछु। नेपाललाई युक्रेन बनाउने मिसन चलाइएको थियो, म र माधवजीले जोगायौं, प्रचण्डको भनाई। झापामा केपी ओलीका 7 दिन 80 टोलका मतदातासँग भेटे, प्रशंसा र गाली पनि खाए, गुनासो पनि सुने। राप्रपा अध्यक्ष लिङदेलको प्रश्न, निषेधाज्ञा चुनाव बिथोलिन नदिन कि बिथोल्न? मलाई अदालतले न्याय दिनेमा विश्वस्त छु, रवि लामिछानेको भनाई। नेता कार्यकर्तालाई विश्वप्रकाशले भने विपक्षीलाई गाली नगरी चुनावी मैदानमा होमिनुहोस्। महावीर पुनले भने रामकुमारी झाँक्रीलाई गाली नगर्नुस्, म बेवकुफ नै हुँ। आइसिसी T20 विश्वकप, इटालीसँग नेपालको लज्जास्पद हार। कप्तान रोहित भन्छन् आफूलाई प्रमाणित गर्ने दिनमै चुक्यौं। महाशिवरात्रिको तयारी अन्तिम चरणमा, बिहान 2 बजे नै पशुपतिनाथ मन्दिरको 4वटै ढोका खुल्ला गरिने। दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण रहेको पुष्टि। चुनावको मुखमा ज्ञानेन्द्रको स्वागतको नाममा किन तात्दैछन् राजावादीहरू? हिमाली तथा पहाडी जिल्लाहरूमा निर्वाचन गराउन सम्भव छ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। बङ्गलादेशमा चुनाव, मतदान केन्द्र बाहिर झडप हुँदा बीएनपी नेताको ज्यान गयो। र जिप्रकाको सूचनाले तर्सिन्नौ, राजाको स्वागत भव्य रूपमै हुन्छ, नवराज सुवेदीको भनाई लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले पूर्वराजा ज्ञानेन्द्र शाहको काठमाडौँ फिर्तीलाई लक्षित गरी प्रशासनले लगाएको निषेधाज्ञाप्रति आपत्ति जनाएका छन्। यो निषेधाज्ञाले चुनाव बिथोलिन सक्ने उनको चेतावनी छ। जिल्ला प्रशासन कार्यालयले आज फागुनको 1 गते राजावादीहरूले प्रदर्शन गर्न लागेको भन्दै त्रिभुवन विमानस्थल परिसरमा निषेधाज्ञा लगाइएको सूचना जारी गरेको थियो। यस्तो प्रदर्शनले चुनावको वातावरण बिथोलिन सक्ने जिप्रकाको दाबी छ। निषेधाज्ञा तोडेमा कानुनी कारबाही हुने चेतावनी प्रमुख जिल्ला अधिकारीले दिएका छन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै लिङदेलले प्रश्न गरेका छन्, जिप्रकाले जारी गरेको निषेधाज्ञा चुनाव बिथोलिन नदिने हो कि आफै बिथोल्न लागेको हो? संविधान र संवैधानिक व्यवस्थालाई मनोमानी ढङ्गले प्रयोग गर्न थालियो भने कसले मान्छ त्यस्तो निषेधाज्ञा, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूमाथि लागेको अभियोगमा अदालतले न्याय दिने विश्वास जनाएका छन्। जिल्ला अदालत कास्की पोखरामा तारिक बुझ्न पुगेका रवि लामिछानेले सञ्चारकर्मीसँग तारिकको लागि विभिन्न अदालतमा जानु परेको भन्दै अदालतले आफूलाई न्याय गर्ने विश्वास व्यक्त गरेका छन्। सबैले न्याय अदालतबाटै पाउने भएकाले कानुनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने बताएका छन्। मुद्दा दायर भएका अदालतमा तारिक बुझ्न आफै उपस्थित हुनुपर्ने भएकाले त्यही अनुसार तालिका बनाएर समय व्यवस्थापन गरिरहेको छु, उनले भनेका छन्। सभापति रवि लामिछाने आफूहरू कानुनी राज्य स्थापना गर्न हिँडेकाले कानुनी प्रक्रियालाई राम्रोसँग वहन गर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एक हप्तासम्म मतदाता भेटघाट गरी काठमाडौँ फर्किएका छन्। फागुनको 21 गते हुने निर्वाचनको लागि माघको 23 गते निर्वाचन क्षेत्र झापा 5 आइपुगेका केपी ओली 3वटा पालिकाका करिब 80वटा टोलका मतदाताहरूसँग साक्षात्कार गरी काठमाडौँ फर्किएका छन्। निर्वाचन परिचालन कमिटिका कमान्डर देवेन्द्र दाहालका अनुसार अध्यक्ष केपी ओली गौरादह, कमल र गौरीगञ्ज गाउँपालिकाका टोल टोलका मतदाताका स्याबासी, गुनासा र समस्या सुनेर काठमाडौँ फर्किएका छन्। दमक नगरपालिकाका 10वटै वडाका करिब 40वटा टोलमा फागुनको 4 गतेपछि अध्यक्ष केपी शर्मा ओली मतदाता भेट्न जानेछन्। 3वटा पालिकाका करिब 80वटा टोलका मतदातासँग केपी ओलीले प्रत्यक्ष संवाद गरेका छन्। मतदातासँग भेटेपछि उत्साहित भएर काठमाडौँ फर्किएको हामीले जानकारी पाएका छौँ। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले विपक्षीलाई गाली नगरी चुनावी मैदानमा होमिन नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। बिहिबार रूपन्देहीमा आयोजित निर्वाचन केन्द्रित पार्टी सदस्य भेटघाट कार्यक्रममा बोल्दै उपसभापति शर्माले प्रतिस्पर्धाको नाममा दुश्मनी खडा गरी वा विपक्षीलाई गाली गरेर नभई काङ्ग्रेसले अघि सारेका एजेन्डाको आधारमा चुनावी मैदानमा होमिन नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्।
त्यस्तै अर्को समाचार दुर्गा प्रसाईको प्रसङ्ग। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका अगुवा दुर्गा प्रसाईले विगतमा आफूले सार्वजनिक गरेका विषयहरू क्रमशः पुष्टि हुँदै गएको दावी गरेका छन्। बिहिबार जारी भिडियो सन्देश मार्फत उनले अमेरिकाको एनआईडी संस्थाको नेपालमा भएको लगानीबारे आफूले उठाएको प्रश्न सत्य साबित भएको बताए। उनले बालेन शाह, सोभिता गौतम, सुमना श्रेष्ठ लगायत व्यक्तिहरू सम्बन्धी आफ्ना दावी कसैले खण्डन नगरेको पनि बताए। डिजिटल बीआरआई अन्तर्गत हुवावे बिलिङ ठेक्का तोडिने पूर्वानुमान पनि मिलेको उनको भनाइ छ। काङ्ग्रेस महाधिवेशन विभिन्न नियुक्ति र विदेशी प्रभावबारे पनि आफ्नो अडान सही रहेको दावी गरेका छन्। दुर्गा प्रसाईले फागुनको 21 अगाडि थप खुलासा गर्ने चेतावनी दिएका छन्। साथै उनले नेपालमा संवैधानिक राजसंस्थाको आवश्यकता औल्याउँदै वर्तमान राजनीतिक अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। प्रतिनिधि सभा निर्वाचनमा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुनले नेकपा एमाले नेत्री रामकुमारी झाँक्रीलाई गाली नगर्न सार्वजनिक रूपमा आग्रह गरेका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गरी पुनले झाँक्रीले नजानेरै अभिव्यक्ति दिएको बताउँदै समर्थन तथा सर्वसाधारणलाई संयमता अपनाउन आग्रह गरेका छन्। झाँक्रीले चुनावी कार्यक्रमको लागि पुनलाई बेवकुफ मन्त्री भनेपछि सामाजिक सञ्जालमा तीव्र उनको आलोचना र गाली गलौज भइरहेको छ। त्यसपछि प्रतिक्रिया दिँदै महावीर पुनले आफूलाई बेवकुफ भनिएकोमा आपत्ति नरहेको बताए। अमेरिकामा अध्ययन गरे पनि स्थानीय जागिर नगरेको, व्यापार व्यवसाय वा खेती किसानी नजानेको र गाउँ गाउँ डुलेर काम गर्ने व्यक्तिलाई बेवकुफ भन्न सकिने उनले व्यङ्ग्यात्मक शैलीमा बताए। उनले तनावपूर्ण भाषाको सट्टा सभ्य बहस आवश्यक रहेको बताउँदै व्यक्तिगत आक्रमण नगर्न सबैलाई अनुरोध गरेका छन्। आइसिसी टी20 विश्वकप 2026मा नेपालले लगातार दोस्रो खेलमा पराजय भोगेको छ। समूह सी नेपालले इटलीसँग बिहिबार 10 विकेटको नमिठो हार खेप्न पर्यो। यो नेपालले टी20 विश्वकपमा भोगेको सबैभन्दा ठूलो हार हो। यसअघि नेपाललाई पहिलो खेलमा इङ्ल्यान्डले 4 रनले हराएको थियो। नेपालले पहिलो पटक विश्वकपमा सहभागी भएको इटलीलाई हराउने अपेक्षा गरिएको थियो, त्यसो हुन सकेन। नेपालमाथि इटली पुरै हाबी भयो। खेलपछि नेपालका कप्तान रोहित कुमार पौडेलले इटालीले राम्रो खेलेको भन्दै प्रशंसा गरे। इटालीले राम्रो खेलेर जित्यो। त्यसै गरी ब्याटिङमा हामीले धेरै कमजोरी देखायौँ। सुरुमा ब्याटिङ गर्न निकै गाह्रो थियो, तर पनि 123 रन त लज्जाको विषय होइन। हामीले 60-70 रनमा नै अल आउट हुने अवस्था आएको थियो, जुन हाम्रो खराब ब्याटिङकै कारण भयो। यसलाई कुनै बहाना बनाउन मिल्दैन। हामीले पिच र कन्डिसनलाई सम्मान गर्न सकेनौँ, कप्तान रोहित पौडेलले भनेका छन्। त्यस्तै अर्को समाचार, पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीले विभिन्न उपसमिति मार्फत महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएका हुन्। पशुपतिमा विश्वका विभिन्न हिन्दूहरूको महान पर्व महाशिवरात्रिको पावन अवसरमा पशुपतिमा पाल्नुहुने विदेशी, स्वदेशी तथा सबै भक्तजनदेखि साधु सन्त, महन्त, तीर्थयात्री तथा पर्यटकहरूको सेवा सुविधाको लागि आवश्यक पर्ने सुरक्षा, संयम सेवा, चन्दन प्रसादको व्यवस्था, दर्शन मार्गको व्यवस्था, भजन कीर्तन, सुरक्षा तथा विभिन्न व्यवस्थापन गरी तयारी अन्तिम चरणमा पुर्याइएको छ। त्यस्तै महाशिवरात्रिको दिन बिहान 2 बजेदेखि नै पशुपतिनाथ मन्दिरको चारवटै ढोका खुल्ला गरिने जानकारी दिएका छन्। मन्दिर प्रवेशको लागि विभिन्न 4 स्थानबाट लाइनको व्यवस्था गरिएको जोशीले जानकारी दिए। उनले भने महाशिवरात्रिका दिन बिहान 2 बजे नै पशुपतिनाथ मन्दिरको चारवटै ढोका खुल्ला हुनेछ। दर्शन गर्न सजिलोको लागि मन्दिर प्रवेशका विभिन्न 4 स्थानबाट लाइनको व्यवस्था गरिएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार, दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास परिमाणमा खनिज ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजिकल सर्वे कम्पनीले नेपाल सरकारलाई बुझाएको अन्तिम अन्वेषण प्रतिवेदन अनुसार जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण रहेको पाइएको हो। खानी तथा भूगर्भ विभागका प्रवक्ता धर्मराज खड्काका अनुसार चिनिया टोलीको विस्तृत अध्ययनपछि यो तथ्याङ्क सार्वजनिक गरिएको छ। यसअघि गरिएको प्रारम्भिक प्रतिवेदनमा सो क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर ग्यास हुन सक्ने अनुमान गरिएको थियो। थप परीक्षण र अन्तिम अध्ययनले पूर्व अनुमानभन्दा निकै ठूलो परिमाणमा ग्यास रहेको प्रमाणित भएको छ। भण्डारण पुष्टि भए पनि यसको व्यावसायिक उत्पादन र उत्खनन क्षमताको वास्तविक जानकारी भने ओइल टेस्टिङपछि मात्रै प्राप्त हुने विभागले जनाएको छ। प्रवक्ता खड्काले भने, अहिले हामीले भण्डारणको आकार मात्रै पत्ता लगाएका हौँ। ओइल टेस्टिङ नगरी कति ग्यास बाहिर निकाल्न सकिन्छ र कुन प्रविधि उपयुक्त हुन्छ भन्ने बारे परीक्षण नगरेसम्म अन्तिम टुङ्गो लाग्दैन। हिमाली तथा पहाडी जिल्लाहरूमा आगामी फागुनको 21 गते नै निर्वाचन गराउन सम्भव भएको प्रधानमन्त्री सुशीला कार्कीले बताउनु भएको छ। सोलुखुम्बुमा हिमाली जिल्लाहरूमा निर्वाचनको तयारी, सुरक्षा व्यवस्थापन तथा भौगोलिक चुनौतीको स्थलगत निरीक्षणको क्रममा आज सोलुखुम्बु आइपुगेकी उहाँले सोलु सहित हिमाली जिल्लामा तोकिएकै मितिमै निर्वाचन सम्पन्न गर्न सकिने अवस्था रहेको जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले कुनै पनि बहानामा निर्वाचन सार्ने अवस्था नरहेको बताउनु भएको छ। त्यस्तै अर्को समाचार, पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन लगत्तै आफू र माधव नेपालले सहजीकरण गरेकाले देश ठूलो राजनीतिक दुर्घटनाबाट जोगिएको जिकिर गरेका छन्। बागलुङको बुर्तिबाङमा कार्यकर्तासँगको जनसंवादमा प्रचण्डले तत्कालीन समयमा अन्तरिम सरकार र चुनाव नै विकल्पको रूपमा देखिएकोले आफूहरूले सहजीकरण गरेको बताए। सतही रूपमा हेर्दा जेनजी आन्दोलन जलाउने वा लुटपाट गर्ने मात्रै देखिएको भए पनि भित्री रूपमा संविधान नै खारेज गराई कठपुतली सरकार बनाई नेपाललाई युक्रेन जस्तै बनाउने मिसनले चलाइएको आफूहरूले थाहा पाएको उनको दावी छ। राष्ट्र ठूलो सङ्कटमा परेको नजिकबाट नियालेको भन्दै प्रचण्डले भने, त्यसबेला समाधानको लागि विकल्पको रूपमा अन्तरिम सरकार र निर्वाचन नै हुने देखियो। म र माधव नेपालले सहजीकरण गर्यौं। हामीले विवेक नपुर्याएको भए त्यो बेला जलाउने लुट्ने त थियो रहेछ, नाङ्गो आँखाले देख्यौं। संविधान खारेज, राष्ट्रपति संस्थालाई खारेज गराई कठपुतली सरकार बनाएर युक्रेन जस्तो बनाउने मिसन पनि भएको रहेछ भन्ने हामीले थाहा पायौं। यो सफल भएको भए अझै ठूलो दुर्घटना हुन सक्थ्यो, त्यसबाट बचाउन हामीले सहजीकरण गरेको हो, प्रचण्डको दावी। त्यस्तै अर्को समाचार, जिल्ला प्रशासन कार्यालय काठमाडौँको निषेधाज्ञाको बावजुद पनि राजावादीहरूले आज पूर्व राजालाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गर्ने भएका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले सरकारले जारी गरेको सूचनाबाट आफूहरू नतर्सिने बताएका छन्। जिप्रका काठमाडौँले आजै एक सूचना जारी गरी त्रिभुवन विमानस्थल परिसरमा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा तोडेको खण्डमा कारबाही गर्ने समेत जिप्रकाको चेतावनी छ। सुवेदीले भने, शान्तिपूर्ण रूपमा गर्न लागि स्वागत कार्यक्रमलाई बन्देज लगाउन खोज्नु प्रजातन्त्र विरोधी हरकत भएको बताएका छन्। हामीले त्यहाँ कुनै राजनीतिक सभा गर्न लागेका छैनौँ, केवल राजालाई स्वागत गर्ने हो। राजाप्रति जनताले आस्था व्यक्त गर्ने हो। यसलाई पनि रोक्न खोजेर सरकारले आफ्नो त्रसित मानसिकता प्रस्तुत गरेको छ। प्रशासनले सूचना निकाले पनि राजाको स्वागत भव्य हुने उनको भनाइ छ। आफूहरू पक्राउ खान पनि तयार रहेको उनले बताएका छन्। सुवेदीले भने, हामीलाई यो निषेधाज्ञा स्वीकार्य छैन। हामी स्वागतमा जान्छौँ। हाम्रो तर्फबाट कुनै अशान्तिपूर्ण गतिविधि हुँदैन। यदि प्रहरीले पक्राउ गर्छ भने पनि त्यसको लागि तयार छौँ।